Okay, good evening everybody. आज चाहिँ हाम्रो बिबिएस फोर्थ इयरको फाइनेन्स इन्स्टिट्युसनको च्याप्टर नम्बर 9 पेन्सन फन्ड र ओल्ड न्यू कोर्सको चाहिँ र ओल्ड कोर्सको च्याप्टर नम्बर 6 है। सो यसको चाहिँ हामीले आज सेकेन्ड क्लास हो। हिजो चाहिँ कन्सेप्ट क्लास गरेको थियौँ र केही क्वेसनहरू पनि डिस्कसन गरेको थियौँ र सल्भ पनि गरेको थियौँ है। आज चाहिँ सिधै यो क्वेसन पढ्नुहोस्, तपाईँहरूले यो क्वेसन पढ्नुहोस्, धराधर गरिहाल्छौँ है। सो यो क्वेसन पढ्नुहोस्, सबैजनाले पढ्नुहोस्। हजुर, यस, ओल्ड is गोल्डबाट हो। सबैजनाले यो क्वेसन पढ्नुहोस्। कुनै बुकबाट हुन्छ, कुनै ओल्ड is गोल्डबाट हुन्छ। ओके, सबै ओल्ड is गोल्डको हुँदैन, कुनै बुकको हुन्छ, कुनै ओल्ड is गोल्डको हुन्छ। सबैजनाले पढ्नुहोस्, पढ्नुहोस्, धराधर पढ्नुहोस्। सक्यो भने चाहिँ भन्नु होला है। क्वेसन पढ्न सक्यो भने चाहिँ भन्नुहोस्। सक्यो? ओके, यतातिर हेर्नुहोस्, सक्यो होला। ओके, धेरै टाइम दिएर पढ्न हुँदैन हैन, चाँडै चाँडै पढिहाल्नुहोस्, बुझाउन त म बुझाइहाल्छु नि हैन। ओके, स्टार्ट गरौँ है। सो यहाँ के भनेको छ, स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क नेपाल है। Standard Chartered Bank uses a career average formula. कुन फर्मुला युज गर्छ अरे? Career average formula. Career average formula भनेको याद छ? याद छ, एभरेज, पुरै करियरको average salary into pay out ratio into number of year of service हो कि होइन? करियर एभरेज फर्मुला भनेको, फ्ल्याट बेनिफिट फर्मुला भनेको फ्ल्याट बेनिफिट जुन दिन्छ into number of year of service, र करियर एभरेज भनेको पुरै करियरमा average salary into pay out ratio into number of year of service, र अर्को भनेको फाइनल पे भनेको लास्ट 2 इयर्स र 3 इयर्सको, सो त्यसको average into pay out ratio into number of year of service. Yes, त्यो त याद छ होला, हिजो त त्यतिवटा क्वेसन गरेको, कतिवटा क्वेसन गरेको त्यसमा त होइन। सो त्यसपछि स्टार्ट गरौँ। करियर एभरेज फर्मुला युज गर्छ अरे, कसले युज गर्छ? स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कले युज गर्छ अरे होइन। To determine retirement payment to its employees, आफ्नो इम्प्लोइजको रिटायरमेन्ट पेमेन्टको लागि स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कले कुन फर्मुला युज गर्छ? करियर एभरेज फर्मुला युज गर्छ। ठिक छ, राम्रो कुरा हो। त्यसपछि Nilakshi has 20 year of service. बाफ्रे है, एकदम Nilakshi has 20 year of service, 20 वर्ष काम गरिसक्नु भयो अरे निलाक्षीजी at a bank, and she is considering, अब रिटायर लिन सोच्दैछ, she is considering retirement some time in the next 10। ओहो, अहिले रिटायर गर्न खोज्दै छैन, 10 वर्षपछि रिटायरमेन्ट गर्न सोच्दैछ। ओके, 20 वर्ष काम गरिसक्यो रे, 10 वर्षपछि चाहिँ रिटायरमेन्ट भनेपछि total number of year of service कति हुन्छ? 30 इयर्स हुन्छ। कति हुन्छ? 30 इयर्स हुन्छ होइन। 20 वर्ष काम गरिसक्यो, 10 वर्ष अझ गर्छ भनेपछि 30 वर्ष। ओके, सो त्यसपछि her average salary for over the 20 years has been 5 lakh. उहाँको एभरेज स्यालेरी पछिल्लो 20 वर्षमा कति छ त? एभरेज स्यालेरी भनेको पुरै एभरेजमा वर्षको एभरेज स्यालेरी कति हो है। सो त्यो भनेको फर्स्ट इयरदेखि लिएर 20 इयरसम्मको सबै जोडेर चाहिँ डिभाइडेड बाई 20 गर्ने हो। ओके, सो त्यसको एभरेज स्यालेरी आइहाल्छ। ओके, सो 20 इयर्सको एभरेज त्यसै नै आउने होला। सो 5 लाख एभरेज स्यालेरी चाहिँ and expect to this to increase at a rate of 3% per year. र उहाँले चाहिँ के एक्सपेक्ट गर्नुभएको छ, यो 5 लाखको जुन स्यालेरी मैले एभरेजमा पाएको छु नि अहिलेसम्म 20 वर्षमा, त्यो चाहिँ हरेक वर्ष आउने 10 वर्षमा 3-3 पर्सेन्टले बढ्छ अरे होइन। त्यो मैले होइन, यो क्वेसनले भन्दैछ। Her average salary for over the 20 years has been 5 lakh. Average salary कति छ अरे ओभर the 20 years भनेको 5 लाख छ एभरेज स्यालेरी है, average salary, and expect to increase at a rate of 3% per year, 3% per इयरले increase हुन्छ अरे। ठिक छ। Bank pays its employees annual benefit of 3% of the career average salary. Annual benefit pay out ratio भनेको कति छ? 3% पे आउट रेसियो छ होइन, भन्नाले पे आउट रेसियो 3% गर्छ। ठिक छ। सो जति एभरेज स्यालेरी छ त्यसको 3% गर्छ। त्यसपछि times the number of year of service. ठिक छ, यो त हामीले फर्मुलै दिएको छ होइन। Okay, 3% of the career average salary into times number of year of service, यो हामीले फर्मुलै लेखेर दिएको छ। What will be her annual benefit if A retires now? If A नम्बरमा के छ, सी रिटायर्स now, यदि अहिले तुरुन्तै रिटायर भइहाल्यो भने कति हुन्छ उहाँको होइन। त्यसपछि अब 5 वर्षमा रिटायर भयो भने कति एनुअल बेनिफिट हुन्छ, र अर्को 10 वर्षमा रिटायर भयो भने कति बेनिफिट हुन्छ। यो भनेको बुकको हो क्वेसन। ओके सर, कुन बुकको? अस्मिता पब्लिकेसन बुकको हो। ओके, सो त्यसपछि यहाँ हेर्नुहोस् है, एकदम मजाले हेरौँ है। तिनवटा क्वेसन सोधेको छ एउटै क्वेसनमा। एउटा 20 वर्षमा रिटायर भयो भने के हुन्छ, अर्को बी नम्बरमा यदि 5 वर्षपछि 25 वर्षमा रिटायर भयो भने कति पाउनुहुन्छ, र अर्को भनेको सी नम्बरमा 10 वर्षपछि रिटायर भयो भने कति पाउनुहुन्छ। ओके, सो यो भनेको तपाईँको प्रेजेन्ट भ्यालु भनेको यो 5 लाख छ एभरेज स्यालेरी भनेको, होइन? एभरेज स्यालेरी भनेको 5 लाख छ। तुरुन्तै रिटायर भयो भने 5 लाखको 3% into number of year service भन्नाले इन्टु 20 हो कि होइन? Yes. So career average formula solution A number, career average formula, होइन? करियर एभरेज फर्मुला है। So if she retires now, if she retires now, she retires now, यदि उहाँ भर्खरै रिटायर भयो भने कति पाउनुहुन्छ त? करियर एभरेज हो कि होइन? Average salary into payout ratio, payout ratio into के रे, इन्टु के रे? Number of year of service, year of, तेरिका ठाउँै पुगेन, नम्बर अफ एनओ भनेको नम्बर हो, नो होइन है। ओके, नम्बर, ओके। सो फेरि कतिले नो सम्झिनु होला फेरि, number of year of service, no सम्झिने यहाँ को को छन्? एनओलाई, एनओ भनेको नम्बर हो, डट छ बिचमा, ओके। यो नम्बर भन्नाले कन्टिन्यू भइरहेको छ, ओके। सो त्यसपछि कति छ एभरेज स्यालेरी भनेको उहाँको कति छ? 20 वर्षको एभरेज स्यालेरी भनेको 5 लाख रहेछ, होइन? सो 5 लाख भनेको एभरेज स्यालेरी भयो उहाँको 5 लाख। र पे आउट रेसियो भनेको कति छ? 3 पर्सेन्टेज छ। सो 0.03 भइहाल्यो। Number of year of service भनेको 20 इयर्स हो कि होइन? सो कति भइहाल्छ? यदि भर्खरै रिटायर भयो भने कति हुन्छ एन्सर? एन्सर भर्खरै रिटायर भयो भने कति हुन्छ? ए कान्छा कान्छीहरू के गर्न आएको? मुभी हेर्न आएको? एन्सर दिने यहाँ सबैजना। दिलीपजीले 31 भन्नुभयो, ए थ्री, ए 3L भन्नुभएको छ। ओके, धेरै राम्रो। 3L भनेको मलाई यहाँ 31 देखिरहेछ। 3 लाख नम्बरमा भन्नुहोस्। ओके, 3L इक्जाममा कसरी लेख्नुहुन्छ? 3 लाख, यस, सबैजना 3 लाख, यस, एकदम धन्यवाद है। 3 लाख, ओके, ठिक छ है। अहिले भर्खरै रिटायर भयो भने, यस, एकदम सही है। सो अहिले भर्खरै रिटायर भयो भने उहाँले एनुअल पेमेन्ट भनेको 3 लाख पाइहाल्नुहुन्छ। ओके, सो त्यसपछि बी नम्बरमा अब के ट्रिक क्वेसन सोधेको छ है। यस, 3 लाखसम्म त 3L भनेर म आफै कन्फ्युज हुन्छु, के हो के हो त्यो, होइन? ओके, सो कमसेकम 3 लाखसम्म लेख्दा ठिकै हुन्छ, म बुझिहाल्छु, होइन? ओके, र मैले साराजीलाई कोअर्डिनेटर पनि बनाएको छैन, को होस्ट। ओके, ल स्टार्ट गरौँ है। सो त्यसपछि हामीलाई बी नम्बरमा के सोध्दैछ? इन 5 इयर्स, अब 5 वर्षमा रिटायर भयो भने कति पाउनुहुन्छ उहाँले? 5 वर्षमा रिटायर भयो भने के उहाँको स्यालेरी पनि बढ्छ? 5 वर्षमा रिटायर भयो भने के उहाँको स्यालेरी पनि बढ्छ? हो कि होइन? एभरेज स्यालेरी पनि बढ्छ उहाँको। यस, हरेक वर्ष 3-3 पर्सेन्टले बढ्छ भन्ने एक्सपेक्टेसन त छ उहाँको, होइन? ओके, सो एक्सपेक्टेसन छ निलाक्षीजीको भनेपछि निराशा त नगर्ला स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कले, होइन? एक्सपेक्टेसन त पुरा गर्ला। सो 5 वर्षपछि रिटायर भयो भने 5 वर्षको 3 3 3 3 3 3 गरेर त 5 वर्षसम्म स्यालेरी पनि बढ्छ, एभरेज स्यालेरी, हो कि होइन? 3-3% गरेर, यस, होइन? सो स्यालेरी बढ्यो भने 5 वर्षमा कतिको स्यालेरी हुन्छ त? एभरेज स्यालेरी 5 वर्षमा कतिको हुन्छ? त्यो त हामीले क्यालकुलेट गर्नुपर्छ। सो 5 लाखलाई 3 3 3 3 3 3% गरेर 5 वर्षसम्म बढाइदिउँ। सो 5 वर्षपछि त त्यही त स्यालेरी हुन्छ। सो स्यालेरी त हामीले त्यो पो लिनुपर्छ, एभरेज स्यालेरी, हो कि होइन? सो एभरेज स्यालेरी त त्यही लिनुपर्छ। So yes, okay. So if she retires in 5 years, 5 years, यदि 5 वर्षपछि उहाँ रिटायर हुनुभयो भने उहाँको average salary in 5 years, 5 years कति हुन्छ? Average salary in 5 years भनेको प्रेजेन्ट भ्यालु कति छ? प्रेजेन्ट भ्यालु कति छ? प्रेजेन्ट भ्यालु, प्रेजेन्ट स्यालेरी कति छ? 5 लाख। प्रेजेन्ट स्यालेरी भनेको 5 लाख, होइन? इन्क्रिमेन्ट पर इयर भनेको 3%। So average salary in 25th year भनेपछि कति हुन्छ? यो 5 लाख या इन 5 इयर्स भनौँ न, इन 5 इयर्स 5 lakh into 1 plus 0.03 to the power n। या यो कसरी मैले गरेँ? 5 lakh into 1 plus जति रेट अफ रिटर्नले बढ्छ, होइन, टु the power an, कति वर्षको लागि बढ्छ। So into 5 lakh into 1 plus 0.03, 3 पर्सेन्टले बढ्छ हरेक वर्ष, टु the power 5, हो कि होइन? Yes, number of years 20 plus 5 एकदम है। सो कति भइहाल्छ? कति भइहाल्छ? 5 वर्षपछि कति हुन्छ उहाँको एभरेज स्यालेरी? यो बुझ्नुभयो सबैजनाले? यो कसरी गरेको? 5 लाख अहिले छ र यो 5 वर्षपछि भन्नाले हरेक वर्ष 3-3 पर्सेन्टले बढ्छ। कति वर्षको लागि बढ्छ त? 5 वर्षसम्म। 25 वर्षको लागि चाहियो नि त। सो 5 वर्ष अझ बढ्छ 3-3 पर्सेन्टले। सो त्यही भएर 3-3% बढ्छ र 5 वर्षको लागि। ओके, सो एमा गरे जसरी गर्दा नि हुन्छ सर। एमा गरे जसरी गर्दा नि हुन्छ। एमा गरेर कसरी हुन्छ? एमा गरे जसरी, एमा गरे जसरी यो 5 लाख कसरी गर्नुहुन्छ? 5 वर्षपछि त तपाईँको त बढी हुन्छ, हो कि होइन? 25 वर्षमा त होइन, यो 25 त हुन्छ विशालजी, होइन? विशालजी, यो 25 त हुन्छ, 25 त हुन्छ हुन्छ, तर यो स्यालेरी पनि बढ्छ नि त। स्यालेरी त बढ्छ 5 वर्षसम्म, बढ्छै बढ्दैन? यहाँ हेर्नुहोस् है, यहाँ हर एभरेज स्यालेरी यहाँ हेर्नुहोस् है, यहाँ and expects to this increase at a rate of 3% per year। Every वर्ष 3-3 पर्सेन्टले बढ्छ अरे। यो 5 लाख पनि बढ्छ के? यो नम्बर अफ इयर त बढ्छ बढ्छ, 20को 25 हुन्छ, तर यो स्यालेरी पनि बढ्छ तपाईँको। कुरा बुझ्नु भएन? बुझ्नुभयो अब? यस, कमन, कुरा बुझ्नुभयो अब? यस है। सो त्यही भएर अब कति स्यालेरी बढेर यति हुन्छ है। सो यसको कति हुन्छ स्यालेरी बढेर? क्यालकुलेट गर्नु सबैजना। 5 lakh into 1 plus 0.03 to the power 5, यो 5,79,637। Okay, so 5 lakh, 5,79,000, 5,79,637, 637.04, okay, 0.04 होइन, 0.04 भनेपछि 5 वर्षसम्म उहाँको स्यालेरी कति भइहाल्छ त? यति भइहाल्छ, ठिक छ। र त्यसपछि उहाँको एनुअल रिटायरमेन्ट बेनिफिट कति हुन्छ त? एनुअल बेनिफिट, एनुअल बेनिफिट भनेको कति हुन्छ? Average salary into pay out ratio into year of service, year of service है। सो एभरेज स्यालेरी भनेको कति छ? 5,79,000। 25 वर्षमा त एभरेज स्यालेरी यो भइहाल्छ, 637.04 into pay out ratio भनेको 3% छ, सो 0.03 होइन, into number of year service भनेको 25 वर्ष भइहाल्छ। कुरा बुझ्नुभयो? सो यसको कति हुन्छ है? यो 25 वर्ष किन लेखेँ? किनकि 25 वर्षपछि रिटायर भइरहेको छ। एभरेज स्यालेरी 25th इयरमा यो 5,79,639 भइहाल्छ र पे आउट रेसियो भनेको त 3% नै छ। ओके, सो कति भइहाल्छ? कति उहाँको एनुअल बेनिफिट कति भइहाल्छ? क्यालकुलेट गर्नुहोस्। 4,34,722। So rupees 4,34,000, 34,727, okay, 727, okay, 0.78। ओ ठिक छ, पोइन्ट छोडिदिनुहोस् होइन। ओके, 27.78 छ भने 28 लेखिदिनुहोस् ल, राउन्ड अप गरिदिनुहोस् होइन। पोइन्टमा त पैसामा त दिँदैन नि त होइन। ओके, सो त्यसपछि ठिक छ, बी नम्बर। अब सी नम्बरमा यदि 10 वर्षपछि रिटायर भयो भनेपछि हामीले एभरेज स्यालेरी 10 वर्षपछि कति हुन्छ त्यो पहिला हामीले निकाल्नु पर्यो, हो कि होइन? र त्यसपछि हामीले एनुअल बेनिफिट निकाल्नु पर्यो। ओके, सो सी नम्बरमा if she retires after 10 years, so number of year of service कति भइहाल्छ? 30 years। Year of service भनेको 30 इयर्स भइहाल्छ होइन। र त्यसपछि पे आउट रेसियो भनेको त्यही 3%, पे आउट रेसियो त्यही 3% र average salary after 10 years। So average salary after 10 years कति भइहाल्छ? 5 लाख, हरेक वर्ष 3 पर्सेन्टले बढ्छ, 0.03, कति वर्षको लागि? 10 वर्षको लागि। सो 10 वर्षपछि ठिक छ, 737 7, ठिक छ। पोइन्टले गर्दाखेरि यो एन्सर डिफ्रेन्ट हुन्छ होइन। ओके, सो 5 रुपियाँ 10 रुपियाँले गर्दा खासै फरक पर्दैन। ओके, कुरा बुझ्नुभयो? यो एन्सरले गर्दाखेरि 5 रुपियाँ 10 रुपियाँले यो पोइन्टको अनुसार फरक आइहाल्छ होइन। यो हामीले कहिलेकाहीँ यो यसको पोइन्ट निकाल्दाखेरि कहिलेकाहीँ डिफ्रेन्ट आइहाल्छ। ओके, सो त्यसले फरक पर्दैन, 5 रुपियाँ 10 रुपियाँले खासै फरक पर्दैन। कुरा बुझ्नुभयो? सेम टु सेम आउनुपर्छ भन्ने छैन, 1-2 रुपियाँ माथि तल भइहाल्छ है, या 5-10 रुपियाँ पोइन्टले गर्दाखेरि डिफ्रेन्स आइहाल्छ। 6,71,958 एभरेज स्यालेरी भनेको 6,71,958.18, 1897 छ भनेपछि 19 लेखिदिउँ होइन, या 20 लेखिदिउँ, 20 लेखिदिउँ होइन। यस 19 ठिकै छ, 19 या 20 पनि लेखिदिउँ, यस 19 नै लेखिदिउँ ल, 19 है। सो त्यसपछि एनुअल बेनिफिट, एनुअल बेनिफिट कति हुन्छ? एनुअल बेनिफिट भनेको 6,71,958.19 into pay out ratio 0.03 into number of year of service भनेको 30 इयर्स होइन। सो अब कति भइहाल्छ? यस, अब कति हुन्छ? कति? 6,04,762, 6,04,762.37। ओके, 371लाई 37 लेखिदिउँ होइन। यति भनेको उहाँको एनुअल बेनिफिट भइहाल्छ। कुरा बुझ्नुभयो? यस, अब एनुअल बेनिफिट अनुसार जस्तो पनि क्वेसन आयो भने तपाईँले गर्न सक्नुहुन्छ। यदि होइन, यदि फ्युचर भ्यालुमा फ्युचरमा त्यो यदि रिटायरमेन्ट गर्न खोजेको छ भने र इन्क्रिमेन्ट रेसियो दिएको छ स्यालेरीको भनेपछि त्यही स्यालेरीको यो एभरेज स्यालेरी 5 लाखको 5 लाख नै नलेख्ने, फ्युचर भ्यालुको स्यालेरी कति भइहाल्छ त्यो लेख्ने। कुरा बुझ्नुभयो सबैजनाले? यस है। ओके, सो त्यसपछि तपाईँले यो क्वेसन गर्नु होला, सेम क्वेसन छ है। ओके, होमवर्क सेम माथि जस्तै क्वेसन छ, यो होमवर्क गर्नु होला। कुरा बुझ्नुभयो तपाईँहरूले? यस, सेम क्वेसन छ, माथि जस्तै छ है। यो होमवर्क भइहाल्यो तपाईँहरूको, ठिक छ। त्यसपछि यो क्वेसन पढौँ, यो क्वेसन पढ्नु सबैजनाले, चाँडो चाँडो पढ्नुहोस्, छिट्टो छिट्टो पढ्नुहोस्, चाँडो चाँडो पढ्नुहोस्, छिट्टो छिट्टो पढ्नुहोस्, जति छिट्टो पढ्नुहुन्छ त्यति छिट्टो पढ्नुहोस्। यस भएपछि डन भन्नुहोस् होइन। सक्यो? डन कि not done? सक्यो, धेरै राम्रो। अब यहाँ हेर्नुहोस् है सबैजना, यतातिर हेर्नुहोस् है, एकजनाको सक्यो भने सबैको सक्यो ल है। यतातिर जो जो ढिलो हुनुहुन्छ होइन, ल ठिक छ, यतातिर हेर्नुहोस्। Chaudhary Group is sponsoring 2030 retirement plan होइन। चौधरी ग्रुपले के स्पोन्सर गरिरहेछ त? 2030 को रिटायरमेन्ट प्लान स्पोन्सर गरिरहेछ, धेरै राम्रो। Anju is an senior level manager, अन्जुजी हाम्रो सिनियर लेभल म्यानेजर हुनुहुन्छ चौधरी ग्रुपको, यस डन। त्यसपछि of this group and her annual salary is 6 lakh. अन्जुजीको annual salary भनेको कति छ त? 6 लाख भनेको एनुअल स्यालेरी रहेछ होइन। She has to deposit 12% of her annual salary. उहाँले कति डिपोजिट गर्नुहुन्छ त? Deposit 12% of her annual salary into the plan. हामीले हिजो के भनेको थियौँ? यो रिटायरमेन्ट बेनिफिट भनेको हामीलाई अरूले दिने पैसा होइन, हामीले आफैले पनि कन्ट्रिब्युट गरेको हुन्छौँ, प्लस हाम्रो सट्टामा हाम्रो इम्प्लोयरले कन्ट्रिब्युट गरेको हुन्छ र त्यो पैसा के भएको हुन्छ? इन्भेस्ट भएको हुन्छ। इन्भेस्ट भएपछि जति पैसा बच्छ त्यही पैसा हामीले पाउने हो होइन, हो कि होइन? यस, त्यही भएर यो रिटायरमेन्ट बेनिफिटमा अन्जुजीले पनि कन्ट्रिब्युट गर्नुभएको छ। हेर्नुहोस्, एनुअल स्यालेरी उहाँको कति छ? 6 लाख छ। She has to deposit 12% of her annual salary. Annual स्यालेरीको 12-12% भनेको यो फन्डमा डिपोजिट गर्नुपर्ने हुन्छ है, into the plan and her employer Chaudhary Group. र चौधरी ग्रुपले पनि matches 50% of her first 5% of her earning. के भनेको यो है? चौधरी ग्रुपले होइन, यहाँ फेरि एकचोटि है, Into the plan होइन, अन्जुजीले चाहिँ कति डिपोजिट गर्नुहुन्छ? 12%, उहाँको स्यालेरीको 12% चाहिँ डिपोजिट गर्नुहुन्छ। र त्यसपछि into the plan and her employer Chaudhary Group है, चौधरी ग्रुपले कति डिपोजिट गर्छ? म्याचेस 50%, 50% भनेपछि जति उहाँको स्यालेरीको छ त्यसको 50% of her first 5% of her earning है। यो के भनेको? अफ हर अर्निङ, लास्टबाट पढ्नुहोस्, अफ हर अर्निङको 5% को 50%। कुरा बुझ्नुभयो? लास्टबाट पढ्नुहोस्, यो सुरुबाट पढ्नुभयो भने तपाईँले बुझ्नुहुन्न है। Her employee Chaudhary Group matches 50% of her first 5% of her earning। उहाँको अर्निङ जति छ त्यसको 5%को 50%। कति कन्जुस रहेछ हेर्नुहोस् त, हो कि होइन? कति कन्जुस रहेछ उहाँको इम्प्लोयर भनेको। यहाँ हेर्नुहोस्, उहाँले जति अर्निङ गर्नुहुन्छ त्यसको 5% मात्रै, त्यसको पनि 50% भनेपछि कति भयो? 5%को 50% 2.5% मात्रै हो कि होइन? अर्निङको 2.5% मात्रै हो कि होइन? यस, म सही सोच्दैछु हो कि होइन? सही सोच्दैछु कि छैन? हो, सही सोच्दैछु, होइन? होइन। सो उहाँले चाहिँ 12% गर्ने रे र उहाँको इम्प्लोयरले 2.5% मात्रै गर्ने, यो त अनफेयर हो, हो कि होइन? होइन। र त्यसपछि into the plan and her employer Chaudhary Group matches, ठिक छ यो होइन, matches 50% of her first 5% of her earning होइन, उल्टो पढ्ने, उल्टो यस्तो कुरामा चाहिँ है। सो अर्निङको 5%को 50% है। त्यसपछि उल्टो फेरि यहाँदेखि उल्टो नपढ्न थाल्नु होला होइन, यसको मात्रै उल्टो पढ्ने भनेको मैले है। So annual expected rate of return on the plan is 10%। Rate of return कति पाउँछ त? एक्सपेक्टेड रेट अफ रिटर्न भनेको कति छ त? 10% वर्षमा पाउँछौँ होइन। भनेपछि हामीले जति इन्भेस्ट गरेको छौँ, जति हामीले डिपोजिट गरेको छौँ, प्लस हाम्रो इम्प्लोयरले जति डिपोजिट गरेको छ त्यो त हाम्रो हिस्सामा जान्छ, त्यसको चाहिँ 10-10% हामीले हरेक वर्ष कमाउँछौँ होइन, त्यो 10% रिटर्न आउँछ भनेको एनुअल रिटर्न। त्यसपछि Anju is currently in the 25% tax bracket र अन्जुजीको अहिले ट्याक्स कति लाग्छ त? 25% ट्याक्स लाग्छ, त्यो ट्याक्स ब्राकेटमा हुनुहुन्छ उहाँ। ट्याक्स ब्राकेट भनेको कति पर्सेन्ट ट्याक्स लाग्छ स्यालेरीमा, त्यो कुरो हो है। सो त्यसपछि 25%को दायरामा पर्छ भनेको होइन। सो त्यसपछि and the amount deposited to plan is deductible from the taxable amount। र त्यसपछि एन्ड the amount deposited, जति अमाउन्ट डिपोजिट गर्नुहुन्छ to the plan is deductible from her taxable income। जति अमाउन्ट उहाँले डिपोजिट गर्नुहुन्छ त्यो पैसा चाहिँ उहाँको ट्याक्सेबल इन्कमबाट चाहिँ घटिहाल्छ। ओके, जहिले पनि त्यसको चाहिँ हामीले डिडक्सन पाउँछौँ। यदि कुनै पनि पैसा हाम्रो प्रोभिडेन्ट फन्डमा गएको छ भनेपछि या पेन्सनमा गएको, त्यो प्रोभिडेन्ट फन्डहरूमा गएको छ, ग्रेजुटीहरूमा गएको छ भनेपछि त्यो पैसा त हामीले इन ह्यान्ड पाएको हुँदैनौँ, त्यो त हामीले इन्भेस्ट गरेको हुन्छौँ, त्यही भएर त्यो पैसा हाम्रो डिडक्ट भइहाल्छ ट्याक्सेबल एमाउन्टबाट है। सो किन? किनकि सरकारले पनि हामीलाई उत्साहित गर्छ है, तपाईँहरूले डिपोजिट गर्नुहोस्, फ्युचरमा काम लाग्छ, हो कि होइन है। सो त्यही भएर हाम्रो रेस्पोन्सिबिलिटी कम हुन्छ तपाईँसँग पैसा भयो भने, नत्र बुढाबुढी भयो भने त हामीले पाल्नु पर्ने हुन्छ तपाईँलाई। तपाईँहरू भोकै मर्नुभयो भने यहाँ देशलाई खतरा हुन्छ होइन, देशलाई के, देशको थुथु हुन्छ नि त होइन, ए भोकै मरिरहेछ त्यो देशमा, यस्तो त्यस्तो, यो हालत छ त्यो हालत छ भनेर हुन्छ। ओके, सो त्यही भएर ह्याप्पी कन्ट्रीहरू कस्तोलाई भन्छ थाहा छ? जो बुढाबुढीहरू सोच्नै नपर्ने के है। जस्तै फिनल्यान्डहरू भयो, यो डेनमार्कहरू भयो, त्यहाँ त बुढाबुढीहरू एकदम आरामले बस्छन्, सोच्नै पर्दैन, केही पनि भयो भने सरकारले गरिदिन्छन्। ओके, तर ट्याक्स पनि लिन्छन् टन्नै है। ओके, हाम्रो देशमा जति ट्याक्स तिरे पनि केही हेर्दैनन् है, त्यही भएर ट्याक्स तिर्न मनै लाग्दैन, उताको मान्छेले सानले ट्याक्स तिर्छन् होइन। ओके, सो यो त्यही कुरा है। सो त्यसपछि यहाँ ट्याक्स ब्राकेट 25% छ and the amount deposit to the plan is deductible from the taxable income है। सो ए नम्बरमा के सोधेको, केही क्वेसनहरू सोधेको छ, त्यो हामीले एन्सर गर्नुपर्छ। ए नम्बरमा के सोधेको छ? What is Anju's contribution to the plan for the first year? तरिका यति सजिलो क्वेसन सोधेको छ। अन्जुजीको contribution for the first year कति छ भनेर, 6 लाख कमाइ भइरहेको छ, 12% डिपोजिट गरेको छ भनेपछि 6 लाखको 12% हो कि होइन? त्यति सिम्पल सोध्छ यार। Solution, so Anju contribution for first year कति हुन्छ? 6 लाख इन्टु 12% हो कि होइन? 6 लाखको 12% कति हुन्छ? 6 लाखको 12%, 6 लाखको 12% 72,000, रुपिज 72,000। ओके, बी नम्बरमा के सोधेको छ? What is the contribution of her employee to the plan for the first year? इम्प्लोइको contribution होइन, इम्प्लोइको सरी इम्प्लोयरको contribution. What is the contribution of her employee? Employee होइन, यहाँ इम्प्लोयर हुनुपर्छ, उहाँले टाइपिङ मिस्टेक गरेको छ। ओके, सो यो इम्प्लोइ होइन, इम्प्लोयर हुनुपर्छ, इम्प्लोयर हुनुपर्छ है, इम्प्लोयर है। सो यहाँ टाइपिङ मिस्टेक छ, इम्प्लोइ त उहाँ आफै हुनुहुन्छ होइन। So contribution of her employer होइन, पक्कै यही हुनुपर्छ। So contribution of Anju's employer कति हुन्छ? अन्जुजीको इम्प्लोयरको कन्ट्रिब्युसन भनेको 6 लाखको होइन, यहाँ लेखिदिने earning into 5% into 50% होइन। सो अर्निङ भनेको कति छ? 6 लाख इन्टु 5% भनेको 0.05 इन्टु 50% भनेको 0.5 होइन। यस, यही हो। यस, कति भयो? 15,000, एकदम 15,000 रुपिस 15,000, यति सजिलो होइन। यस, त्यसपछि सी नम्बरमा के सोधेको छ? What is the tax saving on the contribution to the plan? Tax saving on the contribution to the plan, उहाँको ट्याक्स सेभ कति हुन्छ भनेर सोधेको छ। यस, ट्याक्स सेभ, कन्ट्रिब्युसनको ट्याक्स सेभ कति हुन्छ भनेर सोधेको छ है। ओके, सो यहाँ हेर्नुहोस्, what is the tax saving? हामीले कन्ट्रिब्युसन गऱ्यो भने त्यसमा ट्याक्स बच्छ। हामीले कन्ट्रिब्युसन कति गरेको छौँ? 72,000 गरेको छौँ। ट्याक्स कति बच्छ त? 72,000मा यदि कन्ट्रिब्युसन नगरेको भए 25% ट्याक्स लाग्थ्यो, हो कि होइन? कन्ट्रिब्युसन अब गरेको छौँ भनेपछि 72,000मा त्यही 25% बचिहाल्छ। यस, के म सही भन्दैछु? हो कि होइन? यहाँ क्वेसनमा के भनेको छ? द के अरे Anju is currently in the 25% tax bracket. उहाँले जति कमाउनुहुन्छ त्यसमा 25% ट्याक्स लाग्छ होइन। The amount deposited to the plan is deductible from her taxable income. Taxable income भनेको अहिले कति छ? जति कमाउँछ त्यो सबै ट्याक्सेबल इन्कम हुन्छ। तर जति अमाउन्ट उहाँले जति कमाउनुहुन्छ त्यो जति डिपोजिट कमाएकोबाट जति डिपोजिट गर्नुहुन्छ त्यसमा चाहिँ ट्याक्स लाग्दैन भनेर भनेको छ, त्यो एक्जाम्ट हुन्छ भनेर भनेको छ होइन। सो त्यही भएर 72,000 कमाए, त्यो कमाएर यता डिपोजिट गरेको छ। सो त्यही भएर 72,000मा ट्याक्स लाग्दैन होइन। 25 कति ट्याक्स सेभ कति हुन्छ? यदि उता डिपोजिट नगरेको यो 72,000 आफ्नो घरमा लाग्थ्यो, घरमा लागेको ल्याएको छैन, 72,000 उता डिपोजिट गरेको छ, 72,000मा 25% ट्याक्स बचिहाल्छ। कुरा बुझ्नुभयो? कुरा बुझ्नुभयो? C number, tax bracket 25% होइन, contribution to plan, contribution to plan 72,000. So tax saving होइन, के सोधेको छ? Tax saving on the contribution, on the contribution भनेको कति? 72,000 into 0.25, yes, 18,000 rupees 18,000। के सबैजनाले बुझिराख्नु भएको छ जे बुझाउन खोजेको छु? सबैजनाले के बुझिराख्नु भएको छ जे बुझाउन खोजेको छु? हो कि होइन? कि माथि माथिबाट गइरहेको छ? माथि माथिबाट। यस, बुझिराख्नु भएको छ, धेरै राम्रो है। ओके है। D number, what is her cost for the retirement plan? अब उहाँको रिटायरमेन्ट प्लानको कस्ट बुझेको छ सर, ओके, धेरै राम्रो है। अब यहाँ हेर्नुहोस्, बुझ्न त अझ बाँकी नै छ। यहाँ हेर्नुहोस् है, बुझ्ने कुरा अब आउँदैछ है। So what is her cost for her retirement plan? अब cost for her retirement plan भनेको उहाँको कति हो रे होइन? रिटायरमेन्ट प्लानको कस्ट भनेको के हो? रिटायरमेन्ट प्लानको कस्ट भनेको के हो भन्नाले यो जस्तै यो यदि रिटायरमेन्ट प्लान होइन, यो यदि यो 72,000 उहाँले नबुझाएको भए यसमा ट्याक्स लाग्थ्यो, हो कि होइन? यसमा ट्याक्स लाग्थ्यो, यस, यसमा ट्याक्स लाग्थ्यो है। यस, यो 72,000 जुन यो 72,000 बुझाएको छ होइन, यो उता रिटायरमेन्ट प्लानमा जुन बुझाएको छ त्यसमा जस्तै यहाँ हेर्नुहोस् है, D number, cost of her retirement plan भन्नाले यसले के भनेको छ? रिटायरमेन्ट प्लानमा जुन तपाईँले डिपोजिट गर्नु भएको छ त्यसको कस्ट कति हो, तपाईँलाई कति लागत परेको छ है। अब मैले भन्छु मलाई लागत कति परेको छ, 72,000 मैले दिएको छु, सो मेरो कस्ट त्यो होला होइन। होइन, तपाईँले के भन्नुहुन्छ सर, 72,000 दिएको छ, सो कस्ट त त्यही त होला नि, हो कि होइन? 72,000 बुझाएको छ भनेपछि पैसा त्यति नै गएको छ, कस्ट त्यति नै होला, हो कि होइन? हो कि होइन? कमन, हो कि होइन?
कन्ट्रिब्युसन कति छ? 72,000, होइन? यो 72,000 लगेर कहाँ हामीले बुझायौँ त? यो 72,000 लगेर कहाँ बुझायौँ? रिटायरमेन्ट कन्ट्रिब्युसन 72,000। यसमा 72,000 दिएको छौँ, पछि जति पाउँछ यही हाम्रो कस्ट हो, होइन? तर मैले भन्छु पर्खनुहोस् है, पर्खनुहोस् एकछिन। यदि यो 72,000 तपाईँले आफ्नो घरमा लगेको भए, होइन, यदि यो 72,000 तपाईँले आफ्नो घरमा लगेको भए, आफ्नो बोकेर तपाईँले घरमा लगेको भए कति पाउनुहुन्थ्यो? 72,000 होम। यहाँ कति आउँथ्यो? 72,000 तपाईँले बोकेर गइराख्नु भएको छ, बोकेर गइराख्नु भएको छ, बोकेर गइराख्नु भएको छ। पर्खनुहोस् है, यहाँ बोक्नुभयो तपाईँले 72,000 बोक्नुभयो, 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 होइन? यहाँ ठ्याक्क झोलामा 72,000 यसरी प्याकमा ब्याग प्याक गर्नुभयो, गइराख्नु भएको थियो, गइराख्नु भएको थियो, गइराख्नु भएको थियो। बाटोमा कोही भेट्छ? बाटोमा कोही भेट्छ? बाटोमा कोही भेट्छ? घर गइराख्नु भएको थियो 72,000, गभर्मेन्ट भेट्छ, एकदम सही भन्नुभयो, गभर्मेन्ट भेट्छ, होइन? ट्याक्स डिपार्टमेन्टवाला भेट्छ। ट्याक्स डिपार्टमेन्टले भन्छ के राख्नु भएको छ झोलामा, होइन? तपाईँ एकदम ट्याक्स अफिसरवाला भेट्छ, सोध्छ के राख्नु भएको छ झोलामा? तपाईँले भन्नुहुन्छ होइन मैले स्यालेरी कमाएको छु, होइन, त्यही पैसा लगिरहेको छु, ओके है। सो बाँकी त 6 लाख लगेर जानुहुन्छ, तर 72,000को कुरा मात्रै गरौँ, किनकि यता डिपोजिट गर्नुभएको छ है। सो 72,000 लगिराख्नु भएको छ, ट्याक्स डिपार्टमेन्टले के भन्छ, अनि यसमा चाहिँ हाम्रो ट्याक्स लाग्दैन, तपाईँले कमाउनु भएको छ, देशमा बस्नु भएको छ भनेपछि तपाईँको लागि यत्रो रोड फेसिलिटिज दिएको छु, वाटर फेसिलिटिज दिएको छु, हिँड्ने होइन, हिँड्ने फेसिलिटिज दिएको छु, ओके, लड्ने फेसिलिटिज होइन, रोड भङ्ग्याइदिएको छु, यो फेसिलिटिजहरू दिएको छु, हाम्रो सरकारले खानु परेन होइन, सरकारको खल्तीमा जानु परेन, नेताहरूको खल्तीमा जानु परेन। सो त्यो पैसा चाहिँ कहाँबाट आउँछ? त्यो पैसा खुरुक्क झिक्नुहोस्, कति ट्याक्स ब्राकेटमा पर्नुहुन्छ तपाईँ? अनि अन्जुजीले भन्छ म त 25% ट्याक्स ब्राकेटमा पर्छु। अनि यो ट्याक्स डिपार्टमेन्टले के भन्छ? ट्याक्स डिपार्टमेन्टले के भन्छ? ल खुरुक्क यो 72,000को 25,000 हामीलाई बुझाइदिनुहोस् इन्टु 25%, होइन? 72,000को 25% हामीलाई बुझाइदिनुहोस् एकदम। सो 72,000को 25% भनेको कति हुन्छ? कति हुन्छ 72,000को 25%? 18,000। सो रुपिज 18,000 भनेको कसले लग्छ त? ट्याक्स डिपार्टमेन्टले लग्छ। भनेपछि यो तपाईँले यदि लग्यो भने घर कति लग्न पाउनुहुन्छ? 72,000 माइनस 18,000 हो कि होइन? यस, 54,000, 54,000 मात्र। सो यदि यो 72,000 तपाईँले घर लगेको 54,000 मात्र पाउनुहुन्थ्यो भनेपछि तपाईँको कस्ट कति परेको यो 72,000 बुझाउनको लागि? तपाईँको यो 72,000 बुझाउनको लागि कस्ट कति परेको? यता तिर्नुभयो सबै पैसा तपाईँको गयो होइन, डिपोजिट भयो, तर यता लगेको भए तपाईँले 54,000 मात्र पाउनुहुन्थ्यो। त्यही भएर तपाईँको कस्ट भनेको कति पर्यो? 54,000 मात्रै पर्यो, हो कि होइन? इन ह्यान्ड त त्यति नै आउँथ्यो, हो कि होइन? कमन यार, हो कि होइन? हो कि होइन? यस हो। त्यही भएर हाम्रो कस्ट कति पर्यो? एकदम मजाले लजिकली बुझ्नुभयो, लजिकली होइन? यस यस, लजिकली हो है। त्यही भएर हाम्रो कस्ट कति पर्यो त? जति हाम्रो कन्ट्रिब्युसन गरेको छ माइनस 80,000 ट्याक्स सेभिङ, होइन? Yes, okay. So cost of her retirement plan कति हुन्छ? 72,000 माइनस ट्याक्स सेभिङ या कन्ट्रिब्युसन माइनस ट्याक्स सेभिङ भनौँ, कन्ट्रिब्युसन माइनस ट्याक्स सेभिङ है। सो कन्ट्रिब्युसन 72,000 र यसमा ट्याक्स सेभ कति भयो त? 18,000। भनेपछि तपाईँको कस्ट भनेको रुपिस 54,000 है। ओके, यति कुरा। सो त्यसपछि डी नम्बर पनि सक्यो। ई नम्बर हेरौँ। What is the total investment at the year start? तपाईँको टोटल इन्भेस्टमेन्ट इयर स्टार्टमा कति भएको छ? टोटल इन्भेस्टमेन्ट तपाईँले जुन कन्ट्रिब्युट गर्नुभएको छ र तपाईँको इम्प्लोयरले जुन कन्ट्रिब्युट गरेको छ, हो कि होइन? त्यो पनि त तपाईँको इन्भेस्टमेन्टमै जोडिन्छ नि त, तपाईँकै इन्भेस्टमेन्टमा जोडिन्छ, त्यो पैसा तपाईँले नै पाउने हो। सो त्यही भएर तपाईँको इन्भेस्टमेन्ट कति भयो? तपाईँले आफ्नो कन्ट्रिब्युसन प्लस तपाईँको इम्प्लोयरको contribution. Okay, so E number, total investment at the के अरे What is the total investment year start? At year start, contribution, on contribution plus employer on contribution plus employer contribution है। कति भयो त? अन कन्ट्रिब्युसन भनेको 72,000 र इम्प्लोयरले कति कन्ट्रिब्युट गरेको छ? 15,000, 15,000। सो कति भयो? 87,000 रुपिज, 87,000 हाम्रो लगानी लाग्यो है। हो कि होइन? 87,000 हो कि होइन? ए, हो कि होइन? हो भन्नुहोस् न। हो है। त्यसपछि F number, what is her one year return on this plan? तपाईँको एक वर्षको रिटर्न कति हुन्छ यो प्लानमा? तपाईँले हरेक वर्ष कतिको रिटर्न पाइराख्नु भएको छ र 10% कता मैले देखेँ। ओके, यहाँ छ है, annual expected rate of return on the plan is 10% भनेपछि हरेक वर्ष तपाईँले 10%को पाउनुहुन्छ, हो कि होइन? सो तपाईँको रिटर्न कति हुन्छ वान इयरको रिटर्न? एफ नम्बरमा के छ? One year return, one year return on plan कति? इन्फ्लो कति आउँछ लास्टमा माइनस आउटफ्लो कति हुन्छ डिभाइड बाई आउटफ्लो कति। यही हो तपाईँको पर्सेन्टेज अफ रिटर्न भनेको, हो कि होइन? यस हो सर। सो इन्फ्लो तपाईँको कति आउँछ? तपाईँले डिपोजिट कति गर्नुभएको छ इन्टु 10% होइन, त्यसको पैसा पनि आउँछ। यस, सो कति डिपोजिट गर्नुभएको छ? 87,000 डिपोजिट गर्नुभयो, प्लस यसमा 10% तपाईँको रिटर्न पनि आउँछ। So 85,000 plus 87,000 plus 10% of 87,000 होइन, 87,000 रिटर्न आयो र तपाईँको आउटफ्लो भनेको 87,000 भएको। तपाईँको आउटफ्लो कति भयो? 87,000 होइन, कति भएको थियो? कस्ट कति थियो तपाईँको? आउटफ्लोको कस्ट कति थियो? आउटफ्लो भनेको कस्ट कति थियो? कस्ट भनेको 54,000 मात्रै थियो। यस, एकदम सही कुरा भन्नुभयो, 54,000 मात्रै। माइनस कस्ट पहिला लेखिदिन्छु, त्यसपछि 54,000 लेखौँला। Okay, minus cost divided by तपाईँको कस्ट नै हुन्छ होइन? Yes, so divided by cost नै हुन्छ। सो त्यसपछि तपाईँको चाहिँ 87,000, यो त तपाईँको आउँछ आउँछ, प्लस 87,000को 10% भनेको 8,700, 8,700 यो पनि आउँछ, माइनस तपाईँको 54,000, 54 त आफ्नो कस्ट त यही त हो नि तपाईँको। सो माइनस 54,000 होइन, divide by 54,000 is equal to कति हुन्छ? कति पर्सेन्ट हुन्छ निकाल्नुहोस् त। तपाईँको रिटर्न कति भयो? रिटर्न कति भयो? 87,000 plus 8,700 minus 54,000, यो भनेको 41,700 divided by 54,000 is equal to divide by 54,000। झन्नै आएछ त यार, 77.22% है। रिटर्न भनेको त बाफ्रे 77.22%को रिटर्न आएछ। यो त धेरै गजब हो, हो कि होइन? सो फाइदा त हुने रहेछ हामीलाई। यदि त्यही पैसा घर लिएर आएको भए हाम्रो ट्याक्स लाग्थ्यो, ट्याक्स पनि बच्यो, उता हाम्रो इम्प्लोयरले पनि हाम्रो सट्टामा डिपोजिट गरिदियो होइन, र रिटर्न पनि हामीले कमाइरहेको छौँ। सो जति हामीले एक्चुअलमा यो रिटर्न जति आइरहेको छ होइन, यो 10%, यो 10% मात्र हाम्रो रिटर्न आएको होइन कि योभन्दा धेरै रिटर्न आएको छ। कति रिटर्न त सुरुमै आइसक्यो, जति हाम्रो इम्प्लोयरले डिपोजिट गरेको छ हाम्रो सट्टामा त्यो त फुल रिटर्न हो, प्लस हाम्रो ट्याक्स सेभिङ जति भएको छ त्यो पनि हाम्रो फुल रिटर्न हो, हो कि होइन? सो त्यही भएर 77.22% भनेको वा गजब रिटर्न हो कि होइन? यो त बबाल रिटर्न हो नि यार है। ओके, जब कि हाम्रो सट्टामा इम्प्लोयरले कति डिपोजिट गर्यो, 2.5% मात्रै गरेको थियो, तर पनि हाम्रो रिटर्न भनेको 77.22% आइरहेछ। गजब हो यो है। ओके, हो कि होइन है? यस, सो यो प्र्याक्टिस गर्नुहोस् आफ्नो है, र यो क्वेसन फेरि एकचोटि आफ्नो गर्नुहोस् है, इम्पोर्टेन्ट क्वेसन छ, इम्पोर्टेन्ट। ओके, र त्यसपछि यो क्वेसन हो, यो क्वेसन हेर्नुहोस् सबैजनाले, यो क्वेसन पढ्नुहोस्। यो क्वेसन नत्र भोलि गरौँला है, यो क्वेसन नत्र भोलि गरौँला। यो क्वेसन होमवर्क भयो तपाईँको। यहाँ के सोधेको छ? After your new job, the your estimated average salary over your working years will be 95,000. How many more years would you have to work on the receive much benefit for flat benefit 3000 times year of service? ठिक छ, यो एकचोटि ट्राई गर्नुहोस्, भएन भने चाहिँ भोलि गरौँ। यो च्याप्टर भोलि सकिहाल्छ है। ओके, दुईवटा तिनवटा क्वेसन बाँकी छ, भोलि गरौँ है। सो आजको लागि यति गरौँ। हस्, यो क्वेसन मजाले बुझ्नुभयो, सो ठिक छ। ओके, हस्, good night everybody, see you tomorrow. ल।